प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वीसुब्बा गुरूङले जनताका नाममा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश नम्बर 4 का प्रमुख बाबुराम कुँवरको निवासमा आज आयोजित एक समारोहका बीच उनले शपथ लिएका हुन्। उनलाई प्रदेश नम्बर 4 का प्रमुख कुँवरले शपथ गराएका थिए।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
प्रदेश नम्बर 4 को मुख्यमन्त्रीको पदको
प्रदेश नम्बर 4 को मुख्यमन्त्री पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु र
इमान्दारी साथ गर्नेछु र।
आफ्नो कर्तव्य।
प्रदेश नम्बर 4 मा एमाले संसदीय दलका नेता गुरुङ माघ 29 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। शपथ लगत्तै गुरुङले दुई सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। मुख्यमन्त्री गुरुङको सिफारिसमा एमाले सांसद रामशरण बस्नेत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनेका छन्। मन्त्री बस्नेतले पनि आजै शपथ लिएका छन्। बस्नेत गोर्खाबाट प्रदेशसभा सदस्य हुन्।
ईश्वरको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
प्रदेश नम्बर 4 को मन्त्री पदको
प्रदेश नम्बर 4 को मन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु।
इमान्दारी साथ गर्नेछु।
यसैबीच सभामुख नेत्रनाथ अधिकारीले पनि आज नै पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश नम्बर 4 मा वाम गठबन्धन बीच एमालेलाई मुख्यमन्त्री र माओवादीलाई सभामुख दिने भागबण्डा अनुसार अधिकारी बिहिबार सभामुखमा नियुक्त भएका थिए। उपसभामुखको निर्वाचन भने आगामी फागुन 6 गतेका लागि तय गरिएको छ। प्रदेश नम्बर 4 को पहिलो मन्त्री परिषद बैठक पनि आज बसेको छ। बैठकले विभिन्न 5वटा निर्णय गरेको छ। प्रदेश सरकारले लिने नीतिहरू बैठकबाट सार्वजनिक गरिएको छ। आगामी 5 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न सम्मेलन केन्द्र स्थापना गर्ने, उज्यालो प्रदेश कार्यक्रम अन्तर्गत 2 वर्षमा सबै गाउँ बस्तीमा विद्युत सेवा उपलब्ध गराउने, आगामी 5 वर्षभित्रमा अत्याधुनिक सुविधा सम्पन्न क्यान्सर, मुटु रोग तथा मृगौला रोग उपचार केन्द्रको स्थापना गर्ने नीति प्रदेश सरकारले लिएको छ।
5 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न सम्मेलन केन्द्र स्थापना चाहिँ यो प्रदेशमा चाहिँ गरिनेछ र उज्यालो प्रदेश कार्यक्रम अन्तर्गत दुई वर्षमा सबै गाउँ बस्तीहरूमा विद्युत सेवा उपलब्ध गराउने यो प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। आगामी 5 वर्षभित्र यस प्रदेशमा अत्याधुनिक सुविधा सम्पन्न क्यान्सर, मुटु रोग तथा मृगौला उपचार केन्द्रको स्थापना आरम्भ गर्ने, 5 वर्षभित्रमा स्थानीय तहको केन्द्रलाई प्रदेश राजधानीसँग स्तरीय सडक सञ्जाल चाहिँ जोड्ने, स्थानीय तहसँगको।
यस्तै 5 वर्षभित्रमा नै स्थानीय तहको केन्द्रलाई प्रदेश राजधानीसँग स्तरीय सडक सञ्जालले जोड्ने, स्थानीय तहसँगको सहकार्यमा 2 वर्षभित्रमा प्रत्येक गाउँ बस्तीमा पिउने पानीको व्यवस्था गर्ने र प्रदेशमा बोलिने सम्पूर्ण भाषा र संस्कृतिको संरक्षण तथा सम्वर्धन गरिनुका साथै विभिन्न जनजातिको पहिचान झल्कने गरी बहुसांस्कृतिक ग्राम स्थापना गरिने रहेका छन्।